विदेशमा भन्दाखेरि पनि तपाईँको हाम्रो देश एसियामा तपाईँको भारत भयो, अब जस्तै श्रीलङ्का होला, मालदिप्स होला इत्यादि यो देशमा तपाईँको बङ्गलादेश, यो जहाँ मसलादार खानाहरू खान्छन् त्यो देशमा चाहिँ धेरै पाइल्सका बिरामीहरू छन्। विशेष गरेर हाम्रो देशमा चाहिँ धेरै मान्छे पाइल्सको बिरामीहरू छन्। प्रत्येक एक घर छोडेर अर्को घरमा पाइल्सको बिरामीहरू छन्।
छन् है।
र यो पाइल्स हुनुको मुख्य कारण खानपान नै हो। जस्तै यहाँलाई पनि थाहा होला, हाम्रो छोराछोरीहरू अथवा भाइ बहिनीहरू बिहान स्कुल कलेज जाँदाखेरि बिहान 6 बजी जानुपर्ने हुन्छ होइन। अब जमाना फरक छ, घरमै त्यो टिफिन लाने
चलन छैन,
चलन छैन। पैसा लिएर गयो त्यहाँ क्यान्टिनमा गएर मोमो, पिज्जा, बर्गर होइन, पानीपुरी, चना चटपट त्यो खाने, डेली त्यो खाने, अनि पानी कम पिउने होइन। मुख्य समस्या यहीहरू सुरु हुन्छ।
सबभन्दा बढी चाहिँ चटपटे पानीपुरीबाट हो।
चटपटे पानीपुरी अनि यो मोमो, मैदाले बनेको चिज कुनै पनि प्रकार होइन, चाहे चाउमिन होस्, चाहे मोमो होस्, चाहे समोसा होस्, कुनै पनि पुरी तरकारी होस् होइन, यसले चाहिँ लामो समयसम्म खाँदाखेरि तपाईँ कन्स्टिपेसन हुन्छ, कब्जियत हुन्छ। कब्जियत हुने बित्तिकै नियमित रूपमा तपाईँ शौच हुँदैन। शौच नभएपछि तपाईँको सबभन्दा पहिला ग्यास फर्मेसन हुने होइन, ग्यास्ट्रिक हुने, अनि त्यसपछि आएर मलद्वारा बिस्तारै बिस्तारै समस्या हुन थाल्छ। दैनिक त्यो शौच नभएपछि हामीले त्यो मलमा विभिन्न ब्याक्टेरिया हुन्छ, त्यही डिपोजिट भएर बसेको हुन्छ। 3 दिन एकचोटि अथवा 4 दिन एकचोटि हुने र मल त्याग गर्दाखेरि तपाईँ आधा घन्टा 1 घन्टा लाउने।
लाग्ने।
वास्तवमा मल त्याग गर्दाखेरि तपाईँ हामीले पनि बिहान उठ्ने बित्तिकै नित्य कर्मको लागि जब हामी तयार हुन्छौँ, पानी पिउनु बित्तिकै प्रेसर आउँछौँ, टोयलेट बस्दा 2 देखि 5 मिनटको भित्रमा भइसक्नुपर्छ। त्यस्ता व्यक्तिले तपाईँको आधा घन्टा 15 मिनट 20 मिनट त्यो टोयलेट बस्दाखेरि त्यो प्रेसर पर्दाखेरि तपाईँको मलद्वारा मासु बाहिर निस्किन्छ।
यदि त्यो
त्यो मासु कुनै मासु नभइकन त्यो मलद्वारभित्रै भएको विभिन्न नसाले हाम्रो त्यो स्पिन्सर भन्छ होइन, मललाई त्यो टाइट बनाएर राख्ने, त्यो मसल्सहरू त्यहाँ प्रेसर परेर त्यो मसल्स चाहिँ बाहिर निस्किने।
टाइट बनायो।
जस्तै हाम्रो मान्छेलाई तपाईँ पिनास हुँदाखेरि अथवा रुगा खोकी लाग्दाखेरि धेरै छिङ छिङ गरेर सिँगान फ्याँक्दाखेरि मासु पलाएको हुन्छ नाकभित्र, त्यसलाई पोलिप भन्छ।
सिँगान बाहिर।
त्यस्तै नै हो, त्यहाँ पनि विभिन्न तपाईँको नसाको कारणले हामीले बेसरी प्रेसर गर्दाखेरि त्यहाँ पोलिप हुन्छ होइन, मासु पलाउँछ। मल
पाइल्स हुनुमा खानपिन एउटा भयो, अनि त्यो कब्जियत सङ्केत त्यो हो।
मेन खानपिनको कारणले कब्जियत हुन्छ। कब्जियत हुने बित्तिकै अनि मान्छेलाई चाहिँ अनि प्रेसर गरेर तपाईँ मल त्याग गर्दाखेरि दिशा गोटा परेको हुन्छन्, अनि त्यो मासु बाहिर निस्किन्छ।